यही मङ्सिर 5 गते शुक्रबार 11:30 बजे हुने भेलामा सहभागी भई आफ्नो हक र अधिकार सुनिश्चित गर्नुहोस्।
सबैजना मङ्सिर 5 एक दिनका लागि आफ्नो न्यायका लागि आइदिनु होला। एक दिन पसल बन्द गर्दैमा केही फरक पर्दैन, तर आफूले जीवनभरि कमाएको रकम फिर्ताका लागि र यो महँगी अन्त्य गर्नका लागि यहाँ सबैजना मङ्सिर
कालीमाटी कलेजको आसपासमा।
मङ्सिर 5 गते सम्पूर्ण यहाँ स्थानीयवासीहरूलाई कालीमाटीमा 11 बजे उपस्थित भई यो बृहत ऐतिहासिक र्यालीमा
हाम्रा सदस्य जो हुनुहुन्छ, आदरणीय व्यक्तित्व, सबै बुद्धिजीवी वर्ग हुनुहुन्छ, तपाई हामी सबै एउटै हो। हाम्रो चाहना मात्र केवल के हो भने बचत फिर्ता गराउने चाहना हो र यो महँगीको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। हो कि होइन ल भन्नुहोस्? यो महँगीले धेरै पीडा दिएको छ। भएको बचत फिर्ता नआउने, महँगी बढाइदिइरहने, अनि नागरिक कसरी बाँच्छ? यो अवस्थामा बाँच्न सकिन्छ? सकिँदैन। चाहे यहाँ जति पनि यहाँ व्यवसाय गरिरहनु भएको छ सबैको पीडा त्यही हो, तर कोही पनि घरबाट बाहिर निस्किन चाहन्न, चाहन्छ त? चाहँदैन। यहाँ त के छ, हामी निकै अवसरवादी भयौँ, घरमै बसेर सबै थोक न्याय पनि घरमा अरूले ल्याइदियोस्, पैसा पनि अरूले लडेर घरमा आओस्, यो महँगी पनि अरूले लडेर अन्त्य गरिदियोस्, आनन्दले घरभित्र बसेर न्याय पाओस्, अनि घरभित्रै बसेर देश विकास पनि गरिदियोस् भन्ने छ। अनि देशको विकास हुन्छ, भ्रष्टाचारीले भ्रष्टाचार गर्न छोडिदिन्छ, ठगहरूले ठग्न छोडिदिन्छ भन्ने मानसिकता राखेर घरमा बस्यो, अवसर प्राप्त गर्ने मात्रै सोच बनायौँ भने जीवनमा कहिले पनि न यो देश बन्न सक्छ, न यो सहर बन्न सक्छ, न त तपाईँको हाम्रो वडा बन्न सक्छ, न नगर बन्न सक्छ। त्यसैले पहिलो भूमिका नागरिकको हुनुपर्छ। नागरिकले आफ्नो हक र अधिकार के हो, आफ्नो कर्तव्य के हो भन्ने कुरा पनि बुझ्न जरुरी छ। हामीहरूको सोचको कारणले गर्दा नेताहरूले हामीमाथि दमन गरेका छन्, किनभने यी नागरिकलाई जे गरे पनि हुन्छ, यिनीहरू जाग्दैनन्, निकै चिसो छन् भन्ने सोचेको छ। हाम्रो दिमागलाई पढिएको छ, राम्रोसँग पढिएको छ, यिनीहरूको क्षमता कतिको छ, यी नागरिकहरूको क्षमता के हो भनेर पढेर नि यसरी यो सहकारी योजनाबद्ध तरिकाले यो सहकारीको कानुन यति फितलो बनायो, बचत कसरी फिर्ता गर्ने भन्ने कानुनै बनाइदिएन। फिर्ता दिनुपर्छ भनेको छ, तर कसरी दिने भन्ने कुरै छैन। त्यस्तो पनि हुन्छ भन्नुहोस् त? यस्तो अत्याचार, अरबौं खरबौं रुपियाँ, 74 लाख नेपाली जनताको पैसा देशभरिबाट 74 लाख जनताले घेरा हाल्दै गयो भने के हुन्छ यहाँ देशको स्थिति? यहाँ यो कुनै राजनीतिको खेलोमेलो गर्नका लागि बनेको हो, यो जम्मा भएको भिड होइन, यो न्याय खोज्नका लागि बनेको भिड हो। र सबैजनालाई एउटै मात्र चाहना छ, आफ्नो भएको बचत सावा र ब्याज फिर्ता र अर्को महँगीको अन्त्य गर्नका लागि हो कि होइन? ल भन्नुहोस्। यो कुनै पार्टीले गरेको आयोजना होइन, यो विशुद्ध सबै पीडित एकजुट भएर आफ्नो हक र अधिकार खोज्नका लागि मङ्सिर ५ को विशाल आन्दोलनलाई सफल बनाउन यो केही प्रतिनिधि पात्र मात्र यहाँ जम्मा गरेको हो। मङ्सिर 5 योभन्दा कयौँ गुणा यहाँ चाहिँ पचासौँ हजार मान्छे जम्मा हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन ल भनिदिनुहोस्। अब हामी दायाँ बायाँ नभइकन सबैजना एकपटक यता आइदिनु होला, सबैजना। यो भएन, एकछिन नबसौँ हामी। यसरी हामी अहिले अल्छी गऱ्यौँ भने, हाम्रो शक्ति देखिएन भने कसरी हामीले न्याय खोज्न सक्छौँ? हामी न्याय खोज्न सक्ने आँट र हिम्मत भएका सचेत नागरिक हौँ भन्ने पहिचान थियो। हाम्रो पहिचान के हो? हाम्रा पुर्खाहरूको इतिहास के हो? विश्वभरि पुर्खाहरूले राखेको इतिहास, वीर गोर्खालीहरूको त्यो नाम विश्वभरि छ, तर अहिले बिस्तारै बदनाम हुँदै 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 देशको सबैभन्दा ठुलो भ्रष्टाचारको अखडा भनेर चिनिन्छ। अहिले लाज लाग्ने अवस्था बनिसक्यो, मुख लुकाएर हिँड्नुपर्ने अवस्था बनिसक्यो। यो अवस्था यी नेताहरूले गराइरहेका छन्। हाम्रो शैलेन्द्रमान बज्राचार्य जो पूर्व मन्त्रीज्यूले निरन्तर यो काम गर्ने भनेर लाग्नु भएको थियो, तर एक महिना नै कुर्सी ढालिदिए, के गर्ने अब? गर्नेलाई गर्न दिँदैन, न हामी लागेर गरौँ भन्ने थियो। फेरि उहाँ पूर्व मन्त्री भन्ने बित्तिकै यहाँहरूले सोच्नु होला फेरि कुनै पार्टीको होइन, पार्टीको उहाँ एक्लै जितेको, एक्लै यी सबै पार्टीलाई प्रतिस्पर्धामा ल्याएर एक्लै जितेको मान्छे उहाँ हो। तर जितेर पनि उहाँ आज नितान्त अहिले पनि सांसद हुनुहुन्छ, यहाँ आउनुपर्ने जरुरत थिएन नि, ठाउँ ठाउँ गइरहनु भएको छ, धुलो खाइरहनु भएको छ, प्रचार गरिरहनु भएको छ। अब एउटै आवाज, पीडित एकजुट भएर न्याय खोजेनन् भने सम्भव छैन न्याय पाउन भनेर उहाँले आफै स्वीकार्नु भएको छ भने अझै पनि तपाईँ हामी घरमा बसेर न्याय पाइन्छ भन्ने भ्रममा छौँ। अझै पनि तपाईँ भ्रममा हुनुहुन्छ, सजिलै पैसा आउँछ भन्ने यो भ्रमलाई तोडिदिनुहोस्, छोडिदिनुहोस्। अब उहाँले आफै भन्नुहुन्छ, उहाँले सहकारीको काम गर्न लाग्दै गर्दा एउटा एउटालाई कारवाहीको दायरामा ल्याउँदै गर्दा कोही काङ्ग्रेसको, कोही एमालेको, विभिन्न पार्टीको, कहिले रासपाको, कहिले राप्रपाको, कहिले चाहिँ माओवादीको एउटा ठुल्ठुलो नेता बोकेर पावर लगाएर आउनु, कति फोन आउँथ्यो उहाँले नै भन्नुहुन्छ। अहिले यो अवस्था छ हाम्रो देशको। उनीहरूकै छत्र छायामा रहेका यी सहकारी सञ्चालकहरूले हामीलाई किरा सरह सोचिरहेका छन्। जब एकजुट भएर विस्फोट हुन्छ अनि तिमीहरूको दशा लाग्छ भन्ने कुरा चाहिँ तिमीहरूले हेक्का राख, हो कि होइन ल भन्नुहोस्। त्यसैले म भन्न चाहन्छु, यहाँहरू सेलाएर घरमा बस्नुभयो भने सम्भव छैन न्याय पाउन। हामीले कसैलाई झुट बोलेर केही गर्नु छैन, झुटको खेती गरेर केही गर्नु छैन। सबै एकजुट भएर योभन्दा कयौँ गुणा विशाल शक्ति बनेर यो मङ्सिर 5 कालीमाटी यो पुरै चोकभरि मान्छे मान्छेले ढाकियो भने मात्रै सम्भव छ न्याय। त्यसैका लागि आजै तपाईँहरूले आजबाट सुरु भएको यो प्रचारलाई घर घरबाट आफ्नो टोल विकास समिति, आफ्नो चाहिँ गुठी संस्था, आफ्नो चाहिँ विभिन्न सङ्घ संस्था जे जेमा आबद्ध हुनुहुन्छ, यी संस्था सङ्गठन, टोल विकास समिति, गुठी भनेको के हो भने दुःख पर्दाखेरि काम लाग्नका लागि बनाइएको हुन्। होइन भने किन चाहियो संस्था सङ्गठन, हो कि होइन भन्नुहोस्? सङ्गठन संस्था बनाउने नै दुःख पर्दाखेरि काम आओस्, मेरो सङ्गठन र संस्था चाहिँ बोलोस् र सबैलाई सङ्गठित बनाएर शक्तिमा परिणत गरोस् र न्याय गरोस् भन्नका लागि बनेका हुन्। खालि भोज खाने, रमाइलो गर्ने, दुःखमा काम नलाग्ने हो भने कुनै पनि सङ्घ संस्था काम छैन छ। त्यसैले हामी के गरौँ, अब त्यो भोज खाने पैसा पनि खाइदियो, इज्जत लुकाउन सक्ने अवस्था छैन, इज्जतै लिलाम हुने अवस्था बन्यो। इज्जत त टाढाको कुरा, औषधि खान नसक्ने अवस्था बन्यो, बनेको छ कि छैन भने यसको अन्त्य गर्नका लागि तपाईँ हामी एकजुट हुन जरुरी छ। हिजो भर्खरै मात्र मेगा ड्रिमको एकजना वृद्ध फेरि पनि उपचार गर्न नपाएर मृत्यु भयो। हे भगवान। अब हिजो गोर्खा सहकारीको हामीले एनाउन्स गर्यौं, फेरि हिजो राति एउटा सूचना आयो एकजनाको मृत्यु भएछ। ल हेर्नुहोस् है यो पीडा। अब दिनहुँ जसो एक एकजना पीडित गुमाउँदै गएको अवस्था छ। यो मेगा ड्रिम सहकारीकी पीडित लक्ष्मण रिजालको श्रीमती हृदका रिजालको विगत लामो समयदेखि क्यान्सरबाट पीडित रहेकोमा हिजो बेलुका स्वर्गीय हुनुभएको छ र पटक पटक उहाँले आफ्नो पैसा माग गर्नुभयो, पाइएन। श्रीमतीको क्यान्सरको उपचार गर्न सकिएन। मेगा ड्रिम सहकारीको एकजना पीडितको भन्दैछु म, यहाँ सबैको त्यस्तै हालत हुनेवाला छ। यदि तर्पिएर घरमा मर्ने कि न्याय खोसेर मर्ने, यो कुरा विचार गर्नुहोस् तपाईँहरूले। कहिले आउँछ काम यो पैसा? कहिले आउँछ? मरिसकेपछि आएको पैसाको कुनै अर्थ छ? औषधि खान नपाएर तर्पिँदै गर्दा जुन पीडा त्यो कोठाभित्र तपाईँहरूले जुन पैसाको पीडाले तपाईँहरूको मन, मस्तिष्क र दिमागभित्र जुन पीडा भएको छ, त्यो पीडा कति टर्चर बिहान र बेलुका दिइरहेको छ त्यो कोठा, बन्द कोठाभित्र। त्यही चिजको अब विस्फोट गर्नुहोस्, हो कि होइन ल भन्नुहोस् है। केही व्यक्तिहरूको विचार कतिन्जेल यो अन्यायका विरुद्ध फेस गरिरहन्छ। हाम्रो विचार पनि मर्दै जान्छ जब जनता नजागेपछि। आफ्नै हक र अधिकारका लागि लड्न सक्षम नभएपछि, लड्नका लागि तयार नभइदिने भइसकेपछि कसरी जगाउने, कतिन्जेल हारगुहार गर्ने? उसैको अधिकार उसैका लागि हो भने आफ्नै लागि निस्किँदैन भने कहिले बनाउन निस्किन्छ देश, कहिले बनाउन निस्किन्छ भ्रष्टाचारीहरूको अन्त्य गर्न? त्यसैले मङ्सिर 5 न्याय खोज्ने दिन हो कि होइन? मङ्सिर 5 न्याय खोज्ने दिन। सबैजनाले माथि हात गरौँ, माथि ताली बजाउँ, माथिबाट यसलाई सम्बोधन गर्दै सबैजनाले एकदमै हात माथि गरेर यहाँ पनि उभिनुहोस्, नबस्नुहोस् एकछिन। ल हात माथि गर्दै एकछिन ताली बजाउँ र त्यो मृत आत्माहरूप्रति, जो सहकारी पीडित हुन् मृत आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली गर्दै तपाईँहरूले जुन सपना बोक्नु भएको छ, पैसा समयमा उपचार गर्न नपाएर मृत्यु भएको छ, तपाईँको आत्मा जब यो पैसा तपाईँकै घर परिवारले सदुपयोग गर्नुहुनेछ त्यही दिन मात्रै तपाईँहरूलाई महसुस हुनेछ, तपाईँको आत्माले पनि शान्ति पाउनेछ। नत्र तपाईँले परिवार गुमाउनु भएको छ, जसले गुमाउनु भएको छ उहाँहरूको परिवारले, उहाँहरूको परिवार मृत आत्माले चाहिँ सराप्नेछ। त्यसैले अब कोही मर्न नपरोस् औषधि नपाएर, अब छिट्टै न्याय हामीले खोज्नुपर्छ। त्यसैले यहाँहरू सबैजनालाई आजको मोटरसाइकल र्यालीमा दिएको लोकेसन कहीँ कतै कसैले रोक्यो भने नरोकिकन हाम्रो लाइनमा जाने, तर हामीले शान्तिपूर्ण तरिकाले आफ्नो सन्देश सबैलाई ढुक्क तरिकाले फैलाउने र यो दिए जति पनि हातमा राखेका पर्चाहरू छन्, यी पर्चा हाम्रो पूर्व मन्त्रीज्यूले सहयोग गर्नुभएको हेर्नुहोस्, उहाँले 7000 पर्चा 500 त्यो पम्पलेट छापेर हामीलाई यो सहयोग गर्नुभएको छ, उहाँलाई तालीले स्वागत गरिदिनुहोस्। उहाँले भोट माग्नको लागि होइन, उहाँले त भोट त मागेर पनि जितिसक्नुभयो, तर सडकमा आएर आज तपाईँहरूलाई परेछ यो पैसा मेरो तर्फबाट स्पोन्सर गर्छु भनेर गर्नुभयो। खै त को आयो यहाँ? अरू खै छ? नेता यस्तो हुनुपर्छ, नेता यस्तो हुनुपर्छ जसले जनताप्रति पहिलादेखि नै योगदान गरेर आफ्नो योगदान देखाउन सक्नुपर्छ। बोलेर, भाषण गरेर, नाटक गरेर काम छैन। नाटक गर्ने नेताले जहिले पनि चुस्छ, मेहनत गर्ने र नितान्त आफ्नो कर्म गर्ने नेताले जहिले पनि योगदान गर्छ। त्यसैले उहाँले गरेको धेरै योगदानहरू हाम्रा लागि एकदमै छातीमा हृदयमा सजाएर राखेका छौँ र अन्तिम साससम्म तपाईको साथ यो बचत फिर्ता गर्नका लागि होस्।
नमस्ते जोजोलपा। म अहिले भर्खर पनि हाम्रो बागमती प्रदेशको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिबाट त्यहीँबाट डाटा लिएर म निस्केको थिएँ र लामो समय भयो मैले सहकारी जुन कोअर्डिनेसन गर्नुपर्ने हाम्रो मन्त्रीज्यू हुनुहुन्थ्यो, पूर्व मन्त्रीज्यू सहकारी अहिले चाहिँ नि मन्त्रालय तोडफोड गरिएको छ भागभन्डा मिलाउनुको लागि र अहिलेको चाहिँ मन्त्री मधु श्रेष्ठजी हुनुहुन्छ, कालीमाटीबाटै उहाँ कर्मठलो गर्नुभएका मधु श्रेष्ठजी, उहाँले मन्त्री भएको भोलिपल्टै उहाँसँग मेरो वार्ता भयो र उहाँले सहयोग र साथ सहयोगको चाहिँ नि उहाँले चाहिँ वचन दिनुभएको छ। भर्खरै म चाहिँ नि समस्याग्रस्तबाट त्यहाँबाट समितिबाट निस्किँदाखेरि यो जति हामी चाहिँ नि यसरी दबाब र हामी कन्टिन्युस रूपमा हामी यसरी लागिएन भने चाहिँ यो समाधान राज्यले चाहिँ हामीलाई चाहिँ दिँदैन। यो मैले प्रष्ट रूपमा बुझेको विषय चाहिँ नै हो। म मन्त्री नै भएर काम गर्दाखेरि मैले अघि नै भने मलाई धेरै दबाब थियो, तर सरकार मेरै एक सिटले गर्दाखेरि चाहिँ सरकार टिकेको भएको कारणले गर्दाखेरि मैले त्यति कामसम्म मैले गर्न भ्याएँ। मसँग सहकारीको काम गर्नलाई जम्मा जम्मै मलाई एक महिना समय मात्र थियो र सिभिलको काम, सिभिल पनि मेरै क्षेत्रमा पर्छ, निर्वाचन क्षेत्रमा पर्छ र सिभिलको काम अफिस सञ्चालन गरेर त्यसको काम चाहिँ अगाडि बढिसकेको अवस्था छ। र अघि मैले मेरो जानकारी मैले लिँदाखेरि दर्शनको पनि लगभग सम्पूर्ण देशभरिका सञ्चालकको उहाँहरूको चाहिँ नि सम्पत्ति रोका भइसकेको अवस्था छ। त्यो हामीले फलोअप गरिएन भने हुँदैन त्यो। त्यसकारण त्यसलाई निरन्तर रूपमा चाहिँ दबाब चाहिँ हामीलाई चाहिन्छ, गर्नै पर्छ। राज्यले चाहेको खण्डमा गर्न सकिने अवस्था छ भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास थियो, छ पनि, तर चाहिँ गरिरहेको अवस्थाहरू छैन। किन भन्दाखेरि यो प्रष्ट रूपमा बुझेको छ। अहिले पनि हाम्रो त्यो चाहिँ नि जुन सञ्चालकको कुरा मात्र विषय चाहिँ होइन, कर्मचारीको चाहिँ पार्टीगतको चाहिँ नि त्यसमा चाहिँ नि उहाँहरू हुनुको मात्र विषय होइन। मलाई अझ पनि यहाँ चाहिँ कस्तो चाहिँ नि लागिरहेछ भने यो आन्दोलनलाई चाहिँ नि निरुत्साहित बनाउनको लागि हामी बचतकर्ताभित्र पनि कङ्ग्रेस, एमाले, माओवादी भनेर बाँडियो, विभिन्न ठुलो पार्टी अरू नयाँ पार्टी भनेर बाँडियो कि यहाँ होइन। मलाई चाहिँ त्यस्तो लागिरहेको अवस्था छ। कङ्ग्रेसका साथीहरू थिए जुन मलाई भेट्न आउनु भएको थियो, मलाई मेरो बचत फिर्ता लिइदिनु पर्यो, यिनीहरू लिइदिनु पर्यो भन्ने चाहिँ नि विभिन्न पार्टी को पार्टीमा आबद्ध छैन र आबद्ध छन्, तर चाहिँ नि यो चाहिँ हामी सङ्गठित हामी सबैको चाहिँ नि एकजुट भएर गर्नुपर्ने विषय हो। यसमा हामी चाहिँ नि छुट्टिएर चाहिँ यसरी चाहिँ गयो भने हामी जुन शक्ति केन्द्रित भएर अगाडि बढ्नुपर्ने हो त्यो दबाब हामीले चाहिँ नि गर्न सकिँदैन। त्यसकारण राज्यले चाहिँ आफ्नो चाहिँ नि मान्छेहरू, आफ्नो चाहिँ नि कार्यकर्ताहरू बचाउनुको लागि चाहिँ जुन हदसम्म उनीहरू जान सक्छन् त्यो जान सक्ने अवस्थाहरू देखिएको अवस्थाहरू छन्। नत्र तपाईँको त्यति लामो समयदेखि चाहिँ समस्याग्रस्त भएको चाहिँ नि सहकारीको अहिलेको तपाईँको कति उसको कार्यशैली र चाहिँ उसको चाहिँ काम कति सक्यो भनेर हेर्दाखेरि उसको डाटा अनुसार चाहिँ मैले निकालेर मैले उहाँहरूसँग लिँदाखेरि कसैको चाहिँ नि 5%, कसैको 7%, कसैको 10% त्यसरी मात्र अगाडि बढेको अवस्थाहरू छन्। कुनै कुनै छन् 50%, त्यो सानो सानो रकम भएको सहकारी संस्थाहरूको चाहिँ त्यसरी सकेको अवस्था छ। त्यसकारण चाहिँ नि जुन हाम्रो कुशल सरले चाहिँ नि अभियानको रूपमा र सम्पूर्ण चाहिँ नि हाम्रा पीडितहरू यसरी जोडिरहनु भएको छ, यो कुरा बुझ्न जरुरी छ कि हामी सबै सङ्गठित भएर चाहिँ नि एक झिक्का भएर यो लाग्यो भने सरकारले यसको जिम्मेवारी लिन्छ र लिनुपर्ने पनि छ र बाध्यात्मक परिस्थिति चाहिँ नि ल्याउने कसले त हो। त्यसकारण चाहिँ मैले अझ पनि देखिरहेको छु, मेरो क्षेत्रबाट म निर्वाचित भइसकेपछि त्यत्रा मान्छेहरू चाहिँ मलाई चाहिँ सहकारीको समस्या समाधान गर्नको लागि पैसा फिर्ता दिनको लागि मलाई भेट्न आउनुभएको थियो, तर आज उहाँहरू चाहिँ नि सडकमा मैले देखेको थिएन, छैन। हुन त उहाँहरूले चाहिँ नि अब हामीले सर्टेन चाहिँ नि लिमिटेड मात्र यो मोटरसाइकल हुनेहरू आज सानो चाहिँ नि र्याली मात्र भनेर भन्नुभयो, तर जुन 5 गतेको लागि जुन आह्वान मैले भेटघाट बनाउनै गर्ने क्रममा पनि त्यो चाहिँ उत्साहित चाहिँ त्यो अब चाहिँ हामी सडकमा आउनुपर्छ है भन्ने चाहिँ नि यहाँको स्थानीयहरूसँग चाहिँ मैले चाहिँ त्यो नदेखेको अवस्थाहरू छ। र चाहिँ यो 4-5 दिनको दौरानमा हामी लाग्छौँ, म आफै घर दैलो गरेर चाहिँ मैले यो चाहिँ नि पीडा सम्बन्धी चाहिँ जुन बुझेका व्यक्तिहरू, सहकारी गुठी सङ्घ संस्था लगायत सम्पूर्णलाई आह्वान गर्दै हिँडिरहेको अवस्था पनि छ, त्यो निरन्तर रूपमा जारी पनि छ। र अन्तमा फेरि एकचोटि चाहिँ नि हामी सबै सङ्गठित नभइकन पीडितहरू सङ्गठित, पीडित मात्र होइन, पीडितको पीडा मात्र हेरेर होइन, त्योसँग जोडिएका अरू व्यक्तिहरू पनि छन् जसको पैसा परेको छैन भनेर उहाँहरू ढुक्कसँग बस्ने चाहिँ नि समय होइन। किनभने लाखौँ लाख जनताहरू सहकारीसँग पीडित हुने बित्तिकै त्यसबाट अर्थतन्त्रमा यति ठुलो नकारात्मक असर पर्छ त्यो हामीसँग त्यो चाहिँ नि त्यो जुन शक्ति छ त्यो शक्तिले चाहिँ अर्थतन्त्रलाई चाहिँ ठुलो असर पर्ने भएको कारणले गर्दाखेरि म सम्पूर्ण यहाँ चाहिँ नि म पीडित छैन भनेर तपाईँहरू नभन्नुहोस्। यसमा साथ सबैले दिएर चाहिँ अगाडि बढ्यो भने यसको समस्या समाधान चाहिँ चाँडो हुन्छ र हामी चाहिँ नि बलियो अर्थतन्त्रमा फेरि प्रभावशाली हामी उत्पादन चाहिँ गर्न सक्ने चाहिँ हामी रोजगारी सिर्जना गर्न सक्ने अवसरहरू हामी ल्याउन सक्छौँ। अहिले कोही रोजगारी गर्न चाहने अवस्थामा चाहिँ नभइसकेको अवस्था छ। यही सहकारीको कारणले गर्दाखेरि हरेक कुराहरू चाहिँ अहिले समस्या चाहिँ आम नागरिकमा घर घरमा आइसकेको अवस्था छ, झगडा छ, हरेक कुराहरू छन् त्यसमा। त्यसकारण चाहिँ राज्यले यो कुरा चाहिँ प्रायोरिटीमा राख्नुपर्ने थियो, तर राखेन। किन राखेन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ नि राज्य सरकार र पार्टी ठुल्ठुला पार्टीहरूको उहाँहरूको चाहिँ आफ्नो चाहिँ कार्यकर्ताहरू त्यसमा चाहिँ थुप्रो छन्, जसले चाहिँ सहकारी सञ्जाल चलाइरहेको अवस्थाहरू छन् र पीडितहरू पीडामा चाहिँ छन्। र चाहिँ अन्तमा फेरि एकचोटि चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु, सहकारी पीडितहरू कङ्ग्रेस हुँदैनन्, सहकारी पीडितहरू एमाले हुँदैनन्, माओवादी हुँदैनन्, कुनै पार्टी विशेष व्यक्ति हुँदैनन्। यो अभियानमा हामी सबै सम्पूर्ण चाहिँ नि जोडिने विषय हो, यो एक ठिक्का भएर अगाडि बढ्ने कुरा हो। त्यसकारण तपाईँहरू आउनुहोस्, तपाईँको पार्टीले दबाब दिएर त्यो आन्दोलनमा तपाईँले नजाने अठोट तपाईँ चाहिँ नगर्नुहोस्, भोलि त्यसले चाहिँ ठुलो असर तपाईँको पार्टीलाई चाहिँ पर्नेछ, जनताले त्यसलाई चाहिँ मूल्याङ्कन गर्नेछ भन्ने कुरा राख्दै फेरि अन्तमा फेरि एकचोटि सम्पूर्ण चाहिँ नि घर घरमा यहाँ स्थानीयवासीहरू पीडितहरू सम्पूर्णलाई चाहिँ नि यो मङ्सिर 5 गतेको आन्दोलन चाहिँ सफल पारिदिनु हुन म विनम्र अनुरोध गर्दै उहाँहरूले पनि आफ्ना स्थानीय जसले भोट तपाईँले जसलाई भोट दिनुभएको छ उहाँहरूलाई घर घर गएर 100-200 जना गएर उहाँहरूलाई चाहिँ लिएर आउनुपर्ने आवश्यकता चाहिँ भइसकेको अवस्था छ। उहाँहरूको जिम्मेवारीको विषय हो यो। आफ्नो स्थानीय जसले भोट त्यो चुनावको बेलामा भोट माग्नु भएको छ त्यो चाहिँ नि उहाँहरूले चाहिँ अब चाहिँ सडकमा आउनुपर्ने उहाँहरू पनि अवस्था चाहिँ बाध्यताको परिस्थिति चाहिँ नि तपाईँहरूले चाहिँ हामीले चाहिँ ल्याइदिनु पर्ने अवस्था छ।